58 जना है।
58 जना समानुपातिकमा यस्तो पनि हुन्छ। यो के अब यो देशलाई कसरी लानु खोज्दैछ? कोबाट यसरी चाहिँ प्रचलित छ यस्तो? के राई लिम्बू मगरहरू यो के घन्टी पार्टीमा जानु नहुने हो? मेरो प्रश्न के यो देशलाई अब के जातित्वमा बाँड्न खोज्या हो?
है।
नमस्ते, जय माधव।
बहिनी कुन जिल्लाको हजुर?
म मधेसबाट, धनुषा जिल्लाको।
धनुषाबाट। ओके, कति वर्ष पुग्नु भएको छ?
मेरो 25 चलिरहेछ सर, 26 चलिरहेछ, 25 कटियो।
के गर्दै हुनुहुन्छ तपाईँ?
म इन्जिनियरिङ फिल्डमा छु अहिले सर, म पढ्दैछु, स्टुडेन्ट छु म।
स्टुडेन्ट हुनुहुन्छ। के छ अब, कस्तो लाग्यो तपाईँको नाम छनौट गर्दाखेरि?
मलाई यति ठुलो पार्टीले मान्यता दियो, तर हर्क साम्पाङलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनि सबै टिमलाई म धन्यवाद भन्न चाहन्छु अनि सबैको 3 करोड जनतालाई म विश्वास जितेर यहाँ आएको म यति खुसी छु। म जनताको केही विकास गर्छु, त्यहीलाई म धेरै खुसी छु सर।
तपाईँ म यो समानुपातिक सांसदमा पर्छु भन्ने त्यो अपेक्षा थियो कि थिएन?
थिएन सर, मलाई थिएन। म यति भाग्य मानिन्छु त म हर्क साम्पाङसँग त्यो देशको अन्दरमा काम गर्छु।
कसैले तपाईँलाई यो जब सुनायो नि यो निर्णय, तपाईँ के गर्दै हुनुहुन्थ्यो त्यतिखेर?
म त्यतिखेर सर, म त्यहाँ आउँदाखेरि म इक्जामबाट आएको अनि घरमा बसिरहेको छु। म यति खुसी भएको छु, हर्क साम्पाङसँगको म काम गर्छु अनि 3 करोड जनतालाई मलाई चिन्नुभयो, तर म धेरै खुसी छु सर।
हजुर, त्यो खबर सुन्दाखेरि फ्यामिलीले के भन्यो तपाईँलाई? आमा बुवा अथवा हुन्छ नि परिवार फ्यामिलीले प्रतिक्रिया कस्तो थियो?
धेरै राम्रो थियो सर, धेरै राम्रो।
जोडिनु भयो समानुपातिकको बन्द सूचीमा कसले राख्यो अथवा कसरी जोडिनु भयो क्या तपाईँ?
म पहिलेदेखि हर्क साम्पाङको धेरै भिडियोहरू हेरेर आएको थियो, मलाई धेरै राम्रो लाग्यो। तर संस्कृति पार्टी धेरै राम्रो लाग्यो मलाई, त्यही भएर म यही पार्टीमा जोडेको।
अब अहिले तपाईँ सिभिल इन्जिनियरिङ पढ्दै हुनुहुन्छ, त्योभन्दा अगाडि तपाईँ सब के अरे ओभरसियर कि सब ओभरसियर?
ओभरसियर गरेको।
ओभरसियर गरेर कतै काम पनि गर्नुभएको थियो अनुभव?
अनुभव त गरेको छु सर, 1 महिना 6 महिनादेखि गरिरहेको थियो, वास्तु आर्किटेक्चर इन्जिनियरिङ कन्सल्टेन्सीमा।
ए, अहिले पनि स्टिल हुनुहुन्छ त्यहीँ काम?
अहिले त गर्नु।
अब पढाइलाई के गर्नुहुन्छ? अब तपाईँ त माननीय हुनुहुने भयो होइन? अब
हुनुभयो।
म एउटा हुन्छ नि, त्यो आमा हुन्छ, त्यो घर पनि सम्हाल्छ अनि देश पनि सम्हाल्छ, त्यो घर पनि फ्यामिली पनि सम्हाल्छ। त्यस्तो दुवैजनालाई म हेरेर म आफ्नो पढाइ पनि कन्टिन्यू गर्छु अनि देशको पनि सेवा गर्छु।
तपाईँले त हिजै खबर पाउनुभयो होइन? अनि अब परिवार त खुसी हुने भइ नै हाल्यो, छर छिमेकी आफ्ना साथीभाइहरूले के भन्यो तपाईँलाई?
धेरै खुसी भयो। म यति ठुलो अपेक्षा गरेको थिएन, तर म यो भाग्य मानेछु, योमा परियो वाला त्यो म 3 करोड जनताको सेवा गर्न मौका पायो मलाई।
फोनहरू खुब आयो होला तपाईँलाई?
धेरै फोन आयो।
ओके।
जेनजी माननीय होइन, जेनजी आन्दोलन पछाडिको यो निर्वाचन पछाडि तपाईँ माननीय हुनुभएको छ होइन, अब कसरी अगाडि बढ्नुहुन्छ?
म जेनजी छु।
संसदमा कस्तो कुराहरू उठाउनुहुन्छ?
म जेनजीको बारेमा राख्छु। त्यहाँ मधेस प्रदेश धेरै पिछडिएको छ, त्यो मधेस प्रदेशमा धेरै केटीहरूको दहेज प्रथालाई मारिन्छ, त्यो कुरा म राखिन्छु। म
कस्तो छ त्यहाँको दहेज प्रथाको समस्या चाहिँ?
धेरै ठुलो समस्या छ दहेज प्रथाको। एउटा आमा र बुवाको पुरै धन सम्पत्ति एउटा छोरीलाई दिनको लागि त्यो पुरै जीवन बितिहाल्छ। त्यो रोक्नको लागि म त्यहाँ राख्छु संसद भवनमा।
त्यो त कानुन त बनेको छ दहेजको विरुद्धमा होइन प्रथाको, तर त्यो कार्यान्वयन हुन सके
त अहिलेसम्म त्यो दुई मधेस प्रदेशमा लागू छैन सर, अहिले पनि छैन मधेस प्रदेशमा लागू। कानुन त एउटा बनेको छ तर अहिलेसम्म लागेको छैन सर।
छैन। अब त्यहाँ विशेष गरी हामी पनि सुन्छौँ, छोरी पढाउने अभियानहरू सुरु भएको थियो मधेस प्रदेश सरकारबाट होइन? छोरीहरूलाई स्कुलबाट स्कुल लैजानको लागि पनि अभियानहरू अथवा कार्यक्रमहरू अब तपाईँहरूले पहल गर्ने होला नीतिगत रूपमा पनि होइन, ती कुराहरू पनि होला नि छोरीहरूलाई स्कुल जान
प्रेरित गर्ने, पढ्नुपर्छ भन्ने कुरा।
पढ्नुपर्छ। मलाई हेरेपछि अरूजना जेनजीहरूको भाइ बहिनीहरूको इच्छा जाग्छ, जस्तो म यो स्थानमा छु उनीहरू पनि आउँछ यही स्थानमा।
तपाईँले हर्क साम्पाङलाई पहिला भेट्नु भएको थियो?
पहिला त भेटेको छैन सर, तर बर्दिवासमा कार्यक्रम भएको छ, तर भेटेको छु सर।
ए, भनेपछि उहाँको यो पार्टीसँग कसरी जोडिनु भयो तपाईँ
म पहिलादेखि धेरै भिडियो हेरिरहेको थिएँ हर्क साम्पाङको, मलाई धेरै राम्रो लाग्यो। तर एमसिसीको विरुद्धमा बोल्नु पर्यो, एक्लै मान्छे, त्यसले म धेरै राम्रो खुसी लाग्यो, त्यही भएर म जोडेको।
है? अब जस्तै अहिले त अब हर्क साम्पाङको पार्टीबाट माननीय हुनुभएको छ, सांसद हुनुभएको छ होइन?
हजुर।
अब समानुपात कोटाबाट एउटा मधेसी कोटाबाट तपाईँ पर्नु भएको छ होइन? त्यो पनि महिला पर्नुभयो होइन? अब मधेसको मुद्दाहरूलाई कसरी उठाउनुहुन्छ? तपाईँले अघि दहेजको कुरा गर्नुभयो, अनि यो बेटी पढाउने कुरामा चाहिँ अब समस्या छ तराईमा होइन, यसलाई कसरी उठाउनुहुन्छ?
म त्यहाँ राख्छु, संसद भवनमा राख्छु। त्यो सबै केटी केटाहरू सबैलाई पढाउनु पर्छ। दहेजको कुरामा त्यो राख्छु म। अनि त्यही
तपाईँले यो राजनीतिमा कुनै विद्यार्थी सङ्गठनतिर कहिले कुनै पार्टीमा योभन्दा अगाडि हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
छैन सर, कहिले पनि छैन।
थिएन है। तपाईँ राजनीतिमा आएकै यो श्रम संस्कृति पार्टीबाटै हो?
त्यो देख्दा चाहिँ कस्तो लाग्थ्यो? विद्यार्थी आन्दोलन हुन्थ्यो होइन, अब एउटा युथहरूको चाहिँ आन्दोलन भयो, जस्तै जेनजी आन्दोलनहरू भयो, तपाईँहरू त पढ्ने उमेरको भनेर भन्थ्यो होला, कस्तो लाग्थ्यो तपाईँलाई त्यो आन्दोलनहरू, राजनीति युवाहरूमा विद्यार्थी राजनीतिलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
सर एउटा त्यो राजनीति ठुलो कुरा छ त, तर युवाहरू पहिल्यैदेखि चेन्ज गर्नुभएको छ 35 वर्षको लागि। अनि त्यो देखेपछि सबै थोक भएपछि अब वृद्ध हुन्छ नि, युवाको बिचमा बोल्ने कोही पनि थिएन। हामीहरू पनि पढेपछि विदेशै जानुहुन्थ्यो, तर म आफ्नो देशमा काम गर्नुहुन्छ। म आफ्नो देशमा युवालाई भन्छु सबैजना आफ्नै देशमा काम गर्नु, अरू जिल्लाको मान्छेहरू अरू देशको मान्छे आऊ न मेरो देशमा काम गर्नको लागि, म धेरै खुसी हुन्छु।
मधेस प्रदेशको प्रतिनिधि सभाको माननीय रुबि ठाकुर, रुबिना ठाकुरसँग हामीले संक्षिप्त छोटो कुराकानी गऱ्यौँ र त्यस पछाडि अहिले हाम्रो चन्द्र सोताङ दाजु हुनुहुन्छ।
पर्दैन हौ।
दाइ नमस्कार, जय माटो भन्नु भएन, मैले भनिदिइहालेँ।
नमस्कार नमस्कार, जय माटो जय देश।
दाजु, अब यो पछिल्लो समय निर्वाचनको यो परिणाम समानुपातिकबाट सभासदहरू लाउने कुरामा श्रम संस्कृति पार्टीमा केही एक प्रकारको अलिकति अलिक छताछुल्ल छताछुल्ल जस्तो टाइप देखियो होइन?
कपालै कपाल कहाँबाट ल्याऊ किन कस्तो कपाल गएको
त्यस पछाडि एउटा साँच्चै भन्नुपर्दा चाहिँ समावेशी समानुपातिक र एउटा साँच्चै भन्नुपर्दा चाहिँ त्यो अवस्थाको चाहिँ एउटा छनौट गरियो।
खै त
यो बारेमा थोरै भनिदिनुहोस् न। रुबी बहिनी 25 वर्ष मात्रै पुग्नु भएको छ, उहाँ आउनु भएको छ होइन, के भन्नुहुन्छ?
विशेष गरेर विशेष प्रश्नलाई धन्यवाद दिन चाहन्छु। म भावुक पनि छु हिजोको बैठकबाट, किन भन्दा हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय श्रद्धेय नेता पनि र हाम्रो श्रमपिता माननीय हर्क साम्पाङज्यूले जुन प्रकारले आफ्नो मनबाट आफ्नो भित्रबाट भकानिएर आफ्नो कुराहरू राख्दाखेरि म चाहिँ भावविह्वल भएको थिएँ, एकदम भकानी भएको थियो।
भकानिनु भयो
र अहिले पनि भर्खर इन्टरभ्यूमा बोल्दा बोल्दै अलिकति भावुक भयो र अलिकति अप्ठ्यारो पनि भयो। किन भन्दाखेरि यस्तो खालको मैले मेरो जीवनमा नि, म 2052 सालदेखि तपाईँको नेकपा एमाले हुँदै दुनियाँ नेताहरूसँग म सङ्गत गरेर हिँडेर महान झोले भएर हिँडेको मान्छे हो नि त म, महान झोले। किनभने चन्द्र सोताङ भनेको यहाँ आएर पहिलादेखि नै चन्द्र सोताङ एउटा व्यक्ति नभएर चिनेकै मान्छेहरू थियो कि, किन महान झोला भएपछि चिन्दा रहेछ कि हनुमान पनि हो। त्यो हिसाबले चाहिँ नि हिँडिरहँदाखेरि आज यो धरतीले, यो धरानको यो सुनसरी एक खोटाङले हामीलाई धरानमा यो पाउने अवसर पायौँ। हर्क साम्पाङ उहाँले के भन्नुभयो भने समानुपातिक समावेशिताको आधारमा लोकतन्त्रले दिएको यो पूर्ण अधिकार हो, जसमा विभिन्न प्रकारका पिछडिएका वर्गहरूलाई क्लस्टरको कोटालाई हामीले दिनुपर्ने।
के
तर यहाँनिर चाहिँ कस्तो हो भन्दाखेरि मलाई विभिन्न तहबाट विभिन्न किसिमबाट मलाई चाहिँ एक प्रकारको तनाव, एक प्रकारको अत्यन्तै दबाबहरू दिनुभयो, मिठो मुखले पनि।
हजुर,
अनि मेरो ढोकाहरू डाङडाङ डुङडुङ लात्ने हान्ने काम पनि भयो।
ए त्यस्तो पनि भयो है।
अनि यहाँ अनेकौँ चाहिँ नि अनेक किसिमका त्यो शब्द भन्नु अप्ठ्यारो छ, त्यस्ता शब्दहरूले पनि मलाई प्रहार गर्यो।
ओहो,
अनि म अत्यन्तै भावुक भएँ। तर वास्तवमा के रहेछ भन्दा हामीले हो अलिकति केही कुराहरूमा हाम्रा के अरे समानुपातिक कोटामा हामीले केही कुराहरू हामीले प्रशिक्षण गराउन नसक्ने कुराहरूमा हामी त्यसलाई स्वाभाविक तरिकाले स्वीकार्छौँ। त त्यो के हो भन्दा समानुपातिकमा परेपछि समावेशिताको आधारमा यति सिट आउँदा यसो हुन्छ, यसो हुँदा त्यसो हुन्छ भन्ने खालको कुरा चाहिँ हामीले भनेनौँ, किनभने हाम्रो भावना सिद्ध छ, शुद्ध छ। त्यस कारणले सबै कुराहरू 110 जना हालिराख्दाखेरि सिट जम्मा 4वटा आयो। अब यो 4वटामा त के भयो भन्दाखेरि प्रत्यक्षमा राईहरूले राई क्लस्टरबाट दुईजनाले तिनजनाले जितिहाल्नुभयो, माननीयज्यू आर्यनज्यू र हाम्रो ध्रुव राईज्यूले तिनजना जितिहाल्नुभयो। अब पुरुषतर्फबाट तपाईँको एकजना रह्यो, हेर्नुहोस् राई तिनजना, अब लिम्बूबाट चाहियो फेरि जनजाति आदिवासीबाट।
हो,
त्यसो भएकोले गर्दाखेरि अब पूर्ण लिम्बूज्यूलाई हामीले पठाउनु कानुनले दियो। हेर्नुहोस् कानुनले,
किनभने उहाँ जनजाति आदिवासी जनजातिबाट एक नम्बरमा हुनुहुन्छ।
त्यो लिम्बूमा एकजना मात्र हुनुभयो, राई त तिनजना गइसक्यो, फेरि जित्यो फेरि तिनजना राईले नै, फेरि अरू पनि त थियो त त्यहाँनिर उठ्नेहरू।
ओहो,
त्यसो भइसकेपछि हामीले अब चाहिँ 33% महिलाको अधिकारलाई कोटालाई हामीले त फेरि लिनु सकिँदैन, फेरि क्लस्टर वाइजको कुराहरू छ। अब चाहिँ तपाईँको के हो भन्दाखेरि अचम्मको चाहिँ कुरा के हो भने यो एउटा ईश्वरको चाहिँ कार्य नै भएको छ। हेर्नुहोस् है, अब यो रवि कुमारी ठाकुर भन्ने हुनुहुन्छ, मधेसी दललाई दिनु पर्यो।
रुबी कुमारी।
रुबी कुमारी ठाकुर मधेसीबाट जेनजी हुनुहुन्छ, 25 वर्षको, अहिले भर्खर आउनु भएको छ, सक्ट भइराख्नु भएको छ, किनभने थाहा नै थिएन क्या 125 जनाबाट कसलाई हाल्ने कसलाई हाल्ने।
हजुर, यहाँ हजुर हजुर
यदि आफ्नो आफ्नो चाहिँ नि शक्ति अधिकारमा चाहिँ नि त्यो के अरे समानुपातिकको कोटा लिन सक्ने भएको भए त हाम्रो चाहिँ नि मान्यज्यूले अध्यक्षज्यूले आफ्नो श्रीमती राख्नुहुन्थ्यो होला, सालासाली राख्नुहुन्थ्यो होला, होइन? किन यो दुनियाँ गर्नुहुन्थ्यो होला आफूले चाहेको भए त। तर नहुने, किन देशको लागि अरूले त गरेको छ नि त। समानुपातिक जनजाति कोटाबाट त आफ्नो श्रीमती राखेको त हामीले देखेकै छौँ, ज्वाइँ चेला राखेको देखेकै छौँ।
देखेका छौँ, देखेको छौँ।
उहाँले भन्नुभयो केन्द्रीय चाहिँ कमिटीको बैठकमा, अब हामीले देशको लागि समानुपातिक छान्नुपर्छ, आफ्नो आफन्त हुँदैन, को भन्नु हुँदैन। अनि उहाँले यो एउटा जनकपुरमा पनि पार्टी त चाहियो, यो त राष्ट्र पार्टी हो नि त, 3 महिनामा चाहिँ राष्ट्र पार्टी चाहिँ जनताले दियो नि त। अब रुबि कुमारी ठाकुर हाम्रो अध्यक्षज्यूले चिन्दैन पनि, हेर्नुहोस् है,
हो,
श्रमदाता त हो, तर उहाँले चिन्नु हुँदैन र यी व्यक्तिले पनि चिनेकै छैन क्या, अहिले चिनेकै छैन।
छैन। अहिले भन्नुभयो भेटेको भनेको चाहिँ एउटा कार्यक्रममा देखेको रे।
अनि ऊ सांसद भइरहेको छ, सांसदको चाहिँ के के हो भन्ने कुरा हेर्नुहोस् त। हाम्रो महावीर पुनले भने जस्तै अब जन्ममा लेखेर भाग्यले पाएपछि दिएपछि अनि अरूले भनेको भयो त, अनि उहाँनिर उहाँलाई भेट्यो।
भगवान्ले सांसद बन भनेको छ।
अनि अर्को यो अब कर्णाली प्रदेशमा दिनु पर्यो, हेर्नुहोस् राधिका रम्तेल, यो चाहिँ दलित कोटाबाट, यो त अरूले लिनु मिल्दैन।
त्यो पनि अत्यन्त विकट र दुर्गम ठाउँतिर पर्यो।
ल हेर्नु त,
कर्णाली सानो टाढा हो र होइन?
न हाम्रो चाहिँ मान्य अध्यक्षले भेटेको छ, न चिन्छ न को, तर श्रमदाता हो उहाँ, अनि उहाँलाई छुटाउनै पर्यो। अनि अब अम्बिका सङ्ग्रौला झापाबाट दिनै पर्यो उहाँ महिला, अब पूर्ण लिम्बूलाई अघि मैले भनिहालेँ उहाँलाई त्योबाट दिनु पर्यो, क्लस्टरवाजबाट जनजाति आदिवासीबाट दिनु पर्यो। अब कुरा के रह्यो भने यी चारवटा हामीले पायौँ, चारवटामा हामीले क्लस्टर मिलाएर दियौँ कि अम्बिका सङ्ग्रौला खस आर्यलाई दियौँ, पूर्ण लिम्बूलाई जनजाति आदिवासीबाट एकजना दियौँ, अब राधिका रम्तेललाई कर्णालीबाट चाहिँ दलितबाट दियौँ, अनि रुबि कुमारी ठाकुरलाई मधेसीबाट दियौँ।
रम्तेललाई दलितबाट। हजुर,
हामीले सबै यो चारवटा भागबन्डा हामीले दियौँ, हाम्रो पार्टीले दियो। तर मलाई विडम्बना लाग्छ, घन्टी पार्टी जहाँ 58जना के अरे त्यो छ समानुपातिक छ, तर त्यहाँनिर तपाईँको समानुपातिकमा एकैजना जनजातिहरू राख्नु भएन क्या, एकैजना पनि राई लिम्बू मगर राख्नु भएन क्या। के हो यस्तो, के गर्नु खोजेको यो?
ओहो,
यहाँ राई लिम्बू मगर एकैजना छैन भन, 58 जना समानुपातिकमा यस्तो पनि हुन्छ।
58जनामा है
यो के अब यो देशलाई कसरी लानु खोज्दैछ? कोबाट यसरी चाहिँ प्रचलित छ यस्तो? के राई लिम्बू मगरहरू यो के घन्टी पार्टीमा जानु नहुने हो? मेरो प्रश्न।
है
के यो देशलाई अब के जातित्वमा बाँड्न खोज्या हो? हाम्रो चारवटा समानुपातिक थियो, हामीले त सबैलाई बाँडिदिउँ त, खोइ त देशको लागि यो के हो? यहाँ राई लिम्बू मगर जानु नहुने हो यो घन्टी पार्टीमा? प्रश्न यहाँ छ हेर्नुहोस्।
है
त्यस कारणखेरि यस्ता खालका चाहिँ नि नयाँ पार्टी हुँ भन्नेले यो तरिकाले जुन प्रकारको चाहिँ नि बाइपास गरेर समानुपातिकलाई अहिले यसरी चाहिँ नि तपाईँको निर्वाचन आयोगलाई बुझाएको छ, गरिएको छ। के भन्छ 3 करोड जनताले? के हो त यो? रा.स.पा हाम्रो पार्टी होइन, मगरको पार्टी होइन, मगर क्लस्टरको पार्टी होइन, लिम्बू क्लस्टरको पार्टी होइन, राई क्लस्टर पार्टी के गर्नु खोज्नु भएको उहाँहरूले? राष्ट्रिय राजनीति यस्तै हुन्छ? मेरो प्रश्न छ हाम्रो रवि सरलाई, यस्तै हो? के भन्छ जनताले? के माघको जाडो एकपल्ट मात्रै आउँछ र सधैँ आउँछ त? 58 जनामा तपाईँले राई मगर लिम्बू अटाउनु भएन भने 58 जनामा अब कहिले त अटाउनुहुन्छ? तपाईँको यो बहुमत यो खालको त अबको दिनमा त सपना नदेखे हुन्छ। हेर्नु, यो त एमाले काङ्ग्रेसदेखि वाक्का भएर पुरानो दल वाक्का भएर तपाईँलाई दिएको हो यो एकपटक। तपाईँलाई दिएको त हर्क साम्पाङलाई दिएको चाहिँ काम देखेर चिनेर दिएको हो, तपाईँलाई दिएको त चिन्हलाई दिएको हो नि त यो मत त, चिन्हलाई क्या, हर्क साम्पाङलाई चिनेर दिएको मत हो यो, राष्ट्रिय पार्टी बनाए 3 महिनामा। तर रवि बालेनलाई त चिन्हलाई चाहिँ दिएको हो। अब कस्तो चाहिँ के हो त भने चिन्हलाई दिएको अनि तरिका त यो त भएन नि। यो चाहिँ अत्यन्तै गम्भीर प्रश्न राज्यलाई छ, 3 करोड जनतामाथि छ, यो बुझौँ भन्न चाहन्छु। के क्लस्टर वाइजको राजनीति गर्नको लागि आएको हो?
हजुर।
प्रश्न यहाँ छ। खास कुरा चाहिँ त्यो
अब एउटा कुरा कस्तो पनि रह्यो भने यो वास्तवमै एउटा समानुपातिकको जुन एउटा बल्ल एउटा क्लस्टर वाइज मिलेको छ, अत्यन्त राम्रो जनसंस्कृति पार्टीमा भएको छ होइन। यो बारेमा शङ्कर सर अन्तिममा के भन्नुहुन्छ?
हो। विशेष गरेर हामीले यदि आफ्नो आफन्त र नजिकलाई राख्ने हो भनेदेखि कोपिला घिमिरेलाई लाउँथ्यौँ हामीले। यदि आफ्नोलाई आफ्नो नजिकको चेलीलाई राख्ने हो भने कोपिलालाई राख्थ्यौँ हामीले, कोपिला घिमिरेलाई। नजिककोलाई मैले राख्नु मिलेको भए, हामी केन्द्रीय कमिटीले सल्लाह गरेर राख्नु मिलेको भए समलालाई राख्थ्यौँ, बहिनी हो नि, साम्पाङ बहिनी हो नि। अब नि आफ्नै नजिककोलाई राख्नु पाएको भए, बहिनी राख्नु पाए, चेली राख्नु पाए त मैले मिना सिंहलाई राख्थ्यौँ नि हामीले। नजिकको साथी र नजिकको मान्छेलाई राख्ने भए त हामीले त प्रसादलाई राख्थ्यौँ नि, प्रसाद राख्थ्यौँ नि। नजिकको के हाम्रो यहाँ सँगै सुते बस्ने सँगैको हाम्रो परिवार छैन, तर हाम्रो चाहिँ हाम्रोलाई राख्दैनौँ, राम्रोलाई राख्छौँ। देश र जनता र कानुनले दिएको विधि पद्धति अनुसार हामीले समानुपातिकलाई दिन्छौँ र दिएका छौँ भन्न चाहन्छौँ। र आउने दिनहरूमा पनि 3 करोड जनता र सबैभन्दा पहिला म सुनसरी क्षेत्र नम्बर 1 का है, सुनसरी क्षेत्र नम्बर 1 का सम्पूर्ण जनताहरू सचेत हुनुहुँदो रहेछ।
कस्तो साथीहरू त्यहाँको उनीहरूको मिटिङ तर पनि।
धेरै धेरै thank you so much. तपाईँहरूको विश्वास हामी तोड्दैनौँ। सेल्युट छ।
भनेपछि आफूभन्दा ठुलो दल पार्टी भनेपछि समानुपातिक।
म पुनः पढिदिउँ अलिकति।
हजुर हजुर हजुर।
मलाई त कस्तो लाग्यो भने नि यो हेरेँ कि मैले।